हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा if else हेरेको थियौँ एन्ड आजको यो भिडियोमा यो if else कसरी एक्जिक्युट हुन्छ त behind the scene line by line हेर्नुपर्छ। एन्ड यहाँ जुन कोडहरू हेर्नु हुँदैछ नि तपाईहरूले, यो सबै प्रिभियस भिडियोकै कोड हो। एन्ड यहाँ script.js हेर्ने हो भने यहाँ पनि प्रिभियस भिडियोकै कोड छ। यदि तपाईहरूले प्रिभियस भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला है त। एन्ड मैले यो index.html लाई राइट क्लिक गरेर यो जुन ओपन विथ लाइभ सर्भर छ नि हो, यो पनि मैले गरेर यता खोलिसकेको छ है त। अब के हेरौँ भने नि यो हाम्रो जुन if else छ नि गाइज, यो कसरी एक्जिक्युट हुन्छ त बिहाइन्ड the scene त्यो हेरौँ है। अब हामी यहाँ एउटा किवर्ड लेख्छौँ गाइज, हामी होइन म चाहिँ लेख्छु यहाँ डिबगर भन्ने। यो के गर्छ भने नि गाइज, कोडको एक्जिक्युसन फ्लोलाई रोकिदिन्छ है त। अब मैले योलाई दिएँ है लाइन नम्बर 23 मा। अब म यता आउँछु सी, अब म यहाँ पहिला यहाँ 20 लेखेँ है त सी, ओके। अब म यहाँ राइट क्लिक गरेँ एन्ड इन्सपेक्ट गरेँ, कन्सोलमा आएपछि क्या you are eligible to vote आयो है त। अब होइन, अब म यहाँ रिलोड गर्छु सी, रिलोड गरेँ। अब मैले यहाँ 20 दिएँ, ओके गरेँ सी, हाम्रो कोडको एक्जिक्युसन फ्लो यो लाइन नम्बर 23 मा आएर रोको है त। अब एज कति छ यहाँ 20 छ सी, यहाँ हेर्नु त यहाँ 20 छ है। अब म होइन यसलाई यो छ नि यहाँ हेर्नु त यो है, यो क्लिक गर्छु है सी, यो क्लिक गर्छु, यो इफमा गएर यहाँ आउँछ सी, यहाँ आयो है, लाइन अफ कन्ट्रोल यहाँ आयो। अब मैले यसलाई सिलेक्ट गरेर यहाँ गरेँ भने सी यो कन्डिसन ट्रु हुन्छ। कति छ एज 20 छ। अब यहाँ के छ त, एज ग्रेटर देन 18 छ या इक्वल टु छ, 18 को ग्रेटर छ है, but less than or equal to 20 छ, त यो कन्डिसन ट्रु हुन्छ। त यहाँ आउँछ है लाइन नम्बर 25 मा सी। अब म यो क्लिक गर्छु है सी, एक्जिक्युट भयो है, यो ट्रु भयो। ट्रु हुने बित्तिकै लाइन नम्बर 25 मा आयो। अब मैले यो क्लिक गरेँ भने सिधै यहाँ आउँछ है लाइन अफ कन्ट्रोल सी, यहाँ आयो है त। एन्ड कन्सोलमा हेर्ने हो भने you are eligible to vote आयो है त। अब मैले होइन यो गरिदिएँ भने हाम्रो कोड अब सकियो, छैन एक्जिक्युट हुनलाई है त, प्रोग्राम नै इन्ड हुन्छ है सी, प्रोग्राम नै इन्ड भयो गाइज है। लाइन बाई लाइन यसरी एक्जिक्युट हुन्छ हाम्रो है त। अब त्यसै गरी होइन मैले यो इल्स हटाइदिएँ है त, ओके, यो इल्स हटाइदिएँ एन्ड यो इल्स हटाइदिएँ सी। अब मैले सेभ गरेँ, सेभ गर्ने बित्तिकै है यता आउँछु सी। अब यसले एज माग्यो, ठिक छ, मैले 20 दिएँ, ओके गरेँ सी। प्रोग्राम यहाँ आएर हाम्रो रुको, डिबगरमा यहाँ आएर रुको है, ठिक छ। अब यसले होइन जब म यो गर्छु नि, यो त चेक गर्छ है, यो ट्रु नै हुन्छ सी। मैले यहाँ क्लिक गरेँ, यहाँ आयो, अब यसले चेक गर्छ है। अब मैले यहाँ क्लिक गरेँ भने अनि यो कोड एक्जिक्युट हुन्छ है। अहिले जस्ट यो लाइन अफ कन्ट्रोल यहाँ छ है भनेर भनेको है त। अब मैले यो क्लिक गरेँ भने यो एक्जिक्युट भयो के है त, यो एक्जिक्युट भएर यो कन्डिसन ट्रु भयो एन्ड यो भित्र आयो है त। अब मैले होइन फेरि क्लिक गरेँ भने यो के हुन्छ त गाइज, ओके यहाँ इल्स if नै आइरहेछ गाइज। म यहाँ रिलोड गर्छु है, मैले यहाँ सेभ गरिनँ के हो, ओके सेभ गरिसकेछ, if if छ है त। म के गर्छु भने नि यता आउँछु है, यसलाई म रिलोड गर्छु है, रिलोड गर्छु। अब म यहाँ एज 20 लेख्छु है त। अब ओके गरेँ भने सी if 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 आयो नि त, हेर्नु त है। अब यहाँ छ हाम्रो प्रोग्राम, यहाँ आएर रुको। अब म यसलाई गर्छु, यो क्लिक गर्छु and see line of control यहाँ आयो। अब मैले यसलाई यसरी हेर्नु त, यो सिलेक्ट गरेर होइन यहाँ यसरी होभर गरेँ भने ट्रु आउँछ, यानि कि यो कन्डिसन ट्रु छ है त। अब मैले यो क्लिक गरेँ भने लाइन अफ कन्ट्रोल 25 मा आउँछ सी है, यो एक्जिक्युट भएर यहाँ आयो। यदि तपाईँहरू कन्सोलमा हेर्नु भने के पनि छैन है, किनभने लाइन अफ कन्ट्रोल यहाँ छ, यो एक्जिक्युट भएको छैन। जब म यो क्लिक गर्छु अनि एक्जिक्युट हुन्छ है सी। अब एक्जिक्युट भयो, एक्जिक्युट भएर यो लाइन नम्बर 27 मा आयो है guys, line of control. And यो कन्डिसन पनि चेक गर्छ है त, if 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 छ भने अल कन्डिसन चेक हुन्छ है त। सी अब कन्सोलमा हेर्नु भने सी यो you are eligible to vote छ।
अब त्यसै गरी म अगेन क्लिक गर्छु है। अब यो कन्डिसन चेक गर्छ सी है, हाम्रो एज 20 छ नि त, यहाँ हेर्नु त 20 छ, 18 भन्दा माथि छ तर 30 भन्दा तल छ। यो कन्डिसन लाइक यो कन्डिसन पनि ट्रु छ है त। अब म यहाँ हैन क्लिक गर्छु, लाइक यानि कि म यो लाइन छ नि एक्जिक्युट गर्छु है त। सी एक्जिक्युट गरेँ, ट्रु छ, भित्र आयो, ठिक छ, लाइन अफ कन्ट्रोल यहाँ आयो 28 मा। अब यहाँ हेर्नु कन्सोलमा हेर्नु भने के पनि छैन है, लाइन अफ कन्ट्रोल 28 मा आयो है त। अब म यसलाई एक्जिक्युट गर्छु सी एक्जिक्युट गर्ने बित्तिकै अब यो तल्लोको कन्डिसन पनि अब मिट भयो कि है त। यो पनि चेक गर्छ, मिट होस् या नहोस् तर चेक गर्छ है, if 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 छ भने है त। अब यो कन्डिसन यहाँ चेक गर्छ, मैले यहाँ सिलेक्ट गरेर होभर गरेँ भने यो पनि ट्रु छ क्या चाहिँ सी। अब लाइन अफ कन्ट्रोल यहाँ छ, अब म यसलाई एक्जिक्युट गर्छु है सी एक्जिक्युट भयो, यहाँ आयो के लाइन अफ कन्ट्रोल है त। अब म यसलाई एक्जिक्युट गर्छु, यहाँ आउँछ है लाइन अफ कन्ट्रोल सी आयो। अब यता कन्सोलमा हेर्ने हो भने सी तिनवटै कन्डिसन ट्रु भयो क्या हाम्रो है त, एन्ड ट्रु पनि छ है। अब सोर्समा आएर म यो गरिदिएँ भने प्रोग्रामै सिद्धियो है त। यसरी हाम्रो if else else if execute हुन्छ है त। अब म यहाँ इल्स नै राखिदिएँ है त गाइज सी। अब इल्स राख्ने बित्तिकै सी मैले हैन 20 राखिदिएँ, इल्स राख्ने बित्तिकै यो कन्डिसन ट्रु हुन्छ है, यो कन्डिसन ट्रु हुन्छ, बाँकीको कन्डिसन चेकै गर्दैन है। सी लाइन अफ कन्ट्रोल 23 मा छ, म 24 मा आयो है, यो एक्जिक्युट भएको छैन है, लाइन अफ कन्ट्रोल जस्ट यहाँ आएको। अब मैले क्लिक गरेँ भने अनि यो एक्जिक्युट हुन्छ है सी एक्जिक्युट भएर लाइन अफ कन्ट्रोल 25 मा आउँछ सी यहाँ आयो नि त हैन। अब मैले यसलाई यहाँ एक्जिक्युट गरेँ भने सी डाइरेक्ट यहाँ आयो के, यो चेकै गरेन कि यो दुईवटा, किन किनभने सुरुकै कन्डिसन ट्रु भयो है त। If else इफले यसरी नै वर्क गर्छ है त। अब मैले यहाँ यसरी क्लिक गरिदिएँ भने एक्जिक्युट भयो है त। अब म के गर्छु भने नि यो डिबगर छ नि, डिबगरलाई कट गरेर हैन यो जुन छ नि यो हो, यसलाई म अनकमेन्ट गर्छु एन्ड यहाँ म लगाइदिन्छु है त। अब म सेभ गर्छु C A equal to Coke छ है। अब यता सी हाम्रो प्रोग्राम यहाँ लाइन नम्बर 2 मा रोकियो है त सी है। अब म हैन यहाँ हेरौँ, यो line of control line number 3 मा आउँछ सी 3 मा आयो। अब मैले यसलाई सिलेक्ट गरेर यहाँ होभर गरेँ भने यो ट्रु छ है guys see line of control यहाँ मात्र छ है गाइज। अब म अझै एकचोटि क्लिक गरेँ भने यो एक्जिक्युट हुन्छ है, यो एक्जिक्युट भएर कन्डिसन चेक गर्छ है त। अब ट्रु छ, ट्रु हुने बित्तिकै यहाँ आउँछ, यहाँ आउने बित्तिकै यो इल्स चेक गर्दैन है त सी if इल्समा सी मैले क्लिक गरेपछि यो ट्रु भयो, लाइन अफ कन्ट्रोल 4 मा आयो, लाइन नम्बर 4 मा। अब मैले अझ एकचोटि क्लिक गरेँ भने सिधा यहाँ हेरौँ है गाइज सी सिधा यहाँ आउँछ है, कन्सोल डट लग छ नि यो प्रोग्राम इन्डमा यहाँ आउँछ सी हेर्नुभयो नि यहाँ आयो। अहिले कन्सोलमा हेर्ने हो भने ब्रिङ कोक आयो है त सी ब्रिङ कोक यो आयो। अब मैले लाइन अफ कन्ट्रोल यहाँ छ है गाइज, लाइन नम्बर 10 मा है, लाइन अफ कन्ट्रोल 10 मा छ। अब मैले यो क्लिक गरिदिएँ भने लाइन अफ कन्ट्रोल कहाँ जान्छ, लाइन नम्बर 12 मा जान्छ है सी। अब प्रोग्राम इन्ड भएर आयो सी। अब 12 मा के छ त, यो छ प्रोम्प्ट छ। अब यो एक्जिक्युट भएको छैन है गाइज, लाइन अफ कन्ट्रोल यहाँ मात्र आएको। अब मैले यहाँ क्लिक गरेँ भने हामीलाई प्रोम्प्ट दिन्छ है एउटा सी इन्टर your as भनेर सी आयो नि गाइज। अब म यहाँ 20 लेखिदिन्छु है। अब ओके गर्छु, सिधै तल आयो सी। अब यो कन्डिसन यहाँ चेक गर्छ है त, लाइन अफ कन्ट्रोल यहाँ छ, चेक चाहिँ भएको छैन, लाइक एक्जिक्युट चाहिँ भएको छैन है। अब म यसलाई एक्जिक्युट गरिदिन्छु, भित्र आउँछ लाइन अफ कन्ट्रोल 26 नम्बरमा एन्ड अब यो पनि एक्जिक्युट हुन्छ है। अब म क्लिक गर्छु, एक्जिक्युट हुने बित्तिकै यहाँ आउँछ सी यहाँ आयो नि है। अब मैले अझै क्लिक गरिदिएँ भने हाम्रो प्रोग्रामै सिद्धियो के। एन्ड कन्सोलमा हेर्ने हो भने गाइज सी यो छ, अहिले यो इग्नोर गर्नु है त। सी हाम्रो यो छ नि bring Coke program end and you are eligible to vote है त। त हाम्रो if else है, अरू के के छ guys, if else and else if यसरी एक्जिक्युट हुन्छ है त। तपाईहरू पनि ट्राई आउट गर्नु है गाइज। एन्ड तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नु होला। आजको लागि यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.